कहाँ हिँडेको हामी?
तपाईँले चप्पल लाउनु भएको छैन हिँड्ने।
कता हिँडेको भन न?
चप्पल
यता गएको। ओम नमः शिवाय भन न सारे। ए नो नो नो, भात किन्छ।
गान्जा गर्ने सोचेको कुरा पुरा होस्, कहिले दुःख कष्ट भन्ने नहोस्, मेरो छोरालाई आशीर्वाद। त्यो भयो भयो हुन्छ।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको लगभग 8 बजिसकेको छ होइन। म चाहिँ उठेर यहाँनिर चिया खाँदैछु। अनि आज यस्तो साह्रो घाम लागेको छ कि हिजो अस्तिको जस्तै बिहान बिहान 8 बजी हेर्नु यस्तो चर्को घाम लागिसकेको छ। अनि आज भनेको चाहिँ श्रावणको लास्ट सोमबार है त, साउनको चौथो सोमबार। आजबाट साउनको सोमबार पनि सकिन्छ। अर्कोचोटिदेखि साउनमा सोमबार आउँदैन, साउन भदौमा मात्रै सोमबार आउँछ। अनि आज चाहिँ हामी फेरि सबैजना सानीलाई पनि लिएर, सानी पनि मन्दिर जाने अरे पूजा गर्न। अनि यो सानी गएपछि त म नगए त हुँदै हुँदैन होइन। अनि सानीलाई हेर्न भए पनि म पनि मन्दिर जानुपर्ने भयो होइन त सानी? हो, तिमी कहाँ जाने? घन्टी यहाँ आउन, यहाँ आउन। घन्टी बजाउन जाने मन्दिरमा? मन्दिरमा जाने घन्टी बजाउन? अनि खोइ त लुगा नाना चेन्ज गरे खोइ त मामु, मामु नयाँ नाना लगाइदियो भन्नु जाऊ। अझ सानोले जे भन्यो त्यही ठ्याक ठ्याकै भन्छन् क्या। अब मलाई दिदीले मम्मीले डेडीहरूले भाइ भाइ भन्नुहुन्छ नि त, अब मामाबाट भाइ भन्छन् मलाई, भाइ चक्लेट ल्याइदे, चक्लेट खाने भन्छन् क्या। अझ त्यो सुनेर सुनेर बानी भइसक्यो भाइ भन्ने मलाई, मामा होइन भाइ अरे क्या। ल अब भनेको यस्तो यस्तो छ, अब मन्दिर गएर हेर्नुपर्छ है त के कस्तो हुन्छ, एकदम रमाइलो हुन्छ होला। तर यो घाम कति साह्रो लागेको, बाफ रे बाफ, आम्मामा, हेर्नु 8 मात्रै बज्दैछ यार, घाम यस्तो साह्रो छ कि बिहानै पसिनाले हेर्नु न, हातभरि अनुहारभरि पसिनाले खलखलै भइसक्यो। ए लिएरै पो आएछ सानो पुन्टेले त नाना त। लु कसले लगाइदिनु अरे? त्यो लगाइदेऊ त। नाना लिएरै आएछ नि यहाँनिर, अब लगाइदिन्छु अनि जानुपर्छ हामी पनि मन्दिरतिर घुम्न। अहिले चाहिँ हामी सबजना यहाँ रेडी भएर मन्दिर जान आँटेको। यहाँ परतिर हामीहरूको मन्दिर। ए हाम्रो सानो पनि रेडी भएर फोटो खिच्ने फोटो खिच्ने भन्दैछ नि यहाँनिर। ल मम्मी र दिदी फेरि एउटै साडीमा यहाँनिर देख्न सक्नुहुन्छ, हरियो साडी, हरियो साडीमा। सानोले चाहिँ फेरि अर्कै खालको लागेको छ, पर्पल हो कि पिङ्क हो यो?
गयो त गाडी गयो त।
गाडी गयो यहाँ टिकटक बनाउने अरे मम्मीहरू। अनि यहाँ गाडी आउँदै थियो एकछिन भनेको फोटो।
आइज त यहाँ फोटो पनि खिच्दै। आइज यता।
ल अब उतै गएर हेर्नुपर्छ है। मन्दिर आइपुग्न आँट्यौँ। यहाँ मन्दिर जाने बाटोमा आइपुग्यौँ, अलिकति भित्र जानुपर्छ नि त। यहाँ लास्टमा आइपुग्यौँ। ए तेरिका साने कहाँ हिँडेको हामी?
तपाईँले चप्पल लाउनु भएको छैन हिँड्ने।
कता हिँडेको भन न?
चप्पल
यता गएको? कहाँ मन्दिरमा? अनि घन्टी बजाउँछ तिमी? क्रिङ क्रिङ घन्टी बजाउँछ, क्रिङ क्रिङ पार्दै।
यता गएको यहाँ धेरै नै अगाडि गएको, यहाँ छिरेको कस्तो आवाज सुन्छ।
घन्टी पर्दैन हौ, कति
मन्दिरमा उक्त मन्दिरमा चाहिँ हामी पस्दै गरेको चाहिँ बनाइदिएँ।
पर्दैन त्यस्तो गली छ क्या, सानै बाटो हिलो आएछ झन् अब त।
के को पर्ने, कति राम्रो हुन्छ होइन दिदी? गेटबाट पस्दै गरेको कस्तो राम्रो हुन्छ।
हो हामीहरू चाहिँ यहाँ मन्दिर आइसकेको छौँ। सानै पनि ए लडिन्छ है कुर्सीमा, ल हो त्यहीँ बस्नु। अनि मम्मीहरू चाहिँ यहाँनिर मन्दिरमा घुम्दै हुन्छ। अस्ति मोठ यहाँनिर थियो, अहिले यता सार्नु भएछ यहाँनिर। ए लडिन्छ नन्दी, अनि त्यसमा चाहिँ मोठ त्यहाँनिर सार्नु भएको रहेछ। ल मम्मीहरू अब त्यहाँ पूजा गर्न छिर्नु भयो। हाम्रो सानो पनि कुद्दैछिन्। सानो यहाँ आएर घन्टी सानो। मम्मीहरू चाहिँ यहाँनिर पूजा गर्न थालिसक्नु भएको छ। हामीको सानो यहाँनिर कुर्सीमा बसेको छिन्, म पनि यहाँ कुर्सीमा बसेर हेर्दैछु। ल ट्याक्क लाएर यहाँनिर पूजा गर्दै हुन्छ, पानी चढाउँदै हुन्छ, दुध चढाउँदै हुन्छ, सबै कुराहरू गर्दै हुन्छ तिनीहरू। हजुर आमाले पूजा गर्नुभयो, मेमेले नै पूजा गर्दै हुन्छ। ए सानी झरेर गएन तिमी कस्तो फटा भएको हौ। ओम नमः शिवाय भन, हेने मेने गरेको खोइ त। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन त। जय हो भन, जय होस्, जय जय जय। चाहे सानो पनि चप्पल खोलेर कुद्यो, ठिक छ ल, गुड। घन्टी बजाउ सानो घन्टी, अझै दह्रो, अझै अझै दह्रो। ल लगभग मम्मीहरूले यहाँभित्र मन्दिरमा पूजा गरिसक्नु भएको छ। अब बाहिर त्यहाँनिर नन्दीमा र त्यसपछि तुलसाको मुठमा पूजा गर्नु। ए बोकेर हिँडेको सानो बजाउ त। वाउ वाउ, लगेर राखिदेऊ लु, जाऊ राखिदेऊ त।
भयो जाने घर।
भयो लु, भयो भयो, आउनु सानी, आउनु आउनु।
अब हामी टिक बनाउनुपर्छ, भोलि दोकान जानुपर्छ ल।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, शिव शिव शङ्करलाई भन त।
ओम नमः शिवाय भन न साने।
ल भगवान्लाई त चिराउनु
ए नो नो नो, भात किन्छ।
गयो उटुङ। म मन्दिर गएर पुऱ्याउने म उसलाई म जहिले हाम्रो घरमा दुर्गा मन्दिर छ नि, त्यहाँ लग्छु अनि खेल्छेँ बस्छेँ पूजा अनि नमस्ते गर्छेँ, बाहिरबाट घन्टी बजाउँछु, बानी भएको छ क्या।
पुन्टे त कस्तो पुन्टे हो।
एभ्री डे बेलुका 4-5 बजेपछि मेरो ड्युटी नै 1 घन्टा त्यही हो।
त्यहाँनिर भित्र गएर आफै घन्टी सन्टी लिएर यताउता
उसलाई सबै युज टु भइसकेको छ मैले लगेको।
फुल कहाँ चढाउने सबै कुरा थाहा छ। तर सानैले कुर्सी फ्यालेर चाहिँ भएन है, यस्तो पाराले कुर्सी फ्याल्न पाइँदैन है सानै। तुलसीको मुठमा पनि पूजा गरिसकियो, मम्मीले अगाडि नै गर्नुभएको थियो, दिदीले पनि गरिसक्नुभयो। हामीहरूको सानैलाई मस्ती छ वहाँनिर एक्लै माटो खेल कुदो। ल अब नन्दीमा है त
सानो लडिन्छ है बाबा,
पूजा गरेर चाहिँ सबैतिर सकियो।
ए यता किन बाबा?
अब टिका लाउने कार्यक्रम हुन्छ, टिका लाउँछ नि टिके टिके, अनि पैसा माग्नुपर्छ, अनि मामाले लिएर दिनुपर्छ है पैसा चाहिँ।
अनि भरे दोकान कुदिहाल्नुपर्छ।
अनि भरे मामाले चक्लेट ल्याइदिन्छ ल।
ए
ऊ आमासँग टिका लाएर पैसा माग्नुपर्छ नि।
लु खै ठुली ठुली गरौँ, खुट्टी ल्याउ ल्याउ।
खुट्टी त पुरै खेलेर ऊ फोहोरै फोहोर बनाइसकेन अघि।
लु ज्ञानी हुनु, धेरै पढ्नु मेरो छोरो। ल लु फुल फुल माटो।
ल भन्दै
हुँदैन बाबा, माटो चाहिँ नखेल्नु नि।
अहिले म धोइदिन्छु यहाँनिर सब पानी।
ए लु चलो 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 मेरो छोरी बस बिन
नमस्ते गरिदिनु आमालाई,
ठुली भाग्यमानी हुनु।
नमस्ते ल, नमस्ते गरेर फेरि माटामै पुगिनु भयो।
नमस्ते गर।
अब दिदीको पालो, खोइ त अनि दिदीलाई आशीर्वाद। साइनलाई त दिनुभयो अनि खोइ ठुलीलाई त दिनु भएन त।
शिवको प्रभावले गर्दा सम्पूर्ण होस्, रोग व्याध कहिले नलागोस्, सुख शान्ति होस्, सोचेको काम पुरा होस्, लक्ष्मी प्राप्त हुन्, मेरो छोरीको सौभाग्य होस्।
ठुला त सबै सम्पूर्ण भयो होला। अनि
लक्ष्मी प्राप्त, लक्ष्मी आइसकिनु यहाँ।
लक्ष्मी हाम्रो सानी आइपुग्यो।
ल अब मेरो पालो नि आयो, मलाई पनि दिनु।
मेरो कान्छाको पनि सोचेको कुरा पुरा होस्, कहिले दुःख कष्ट भन्ने नहोस्, राम्रो होस्, फुलोस् फलोस् सधैँभरि मेरो छोरालाई आशीर्वाद।
ल
त्यो भयो भयो हुन्छ।
यो खुट्टा बेन्ड होइन, पर्दैन पर्दैन भाइ।
आज त दिदीलाई पनि गरौँ न त। ल
भोलि बेसी ती के अरे उसमा ढोग्नु तिहारमा
ए ढुङ्गाले मामालाई हान त तिमी।
लु सानी, ए
आमामामामा सानो
डर आयो त आज त के के आउने दोकानमा।
खोइ ल्याउ मामालाई। ए मेमेलाई पो मामालाई भनेको त
लु छोरीलाई,
उसलाई पैसाको के हुने छैन माटो खेल्न।
छोरालाई।
घट्दै घट्दै आयो त 50 20 अनि 10मा आयो त अनि
अब अर्को हिमाल कि त कोही अरू थियो भने त मिठो थियो भने त 5मा जान्थ्यो होला।
5मा जान्थ्यो। घट्दै घट्दै अन्तिममा त म पनि 50 पाउने भयो भनेको त 10मा पो आइपुगेँ त अनि के हो यस्तो यो।
त्यस्तै त हो त नि।
ल ठिक छ। ल घाम पनि हेर्नु न आज त यस्तो चर्को लाग्यो कि बाफ्रे बाफ, पसिनाले खलखली भइसक्यो। ल अब निस्केको। ए अनि हाम्रो यहाँ मन्दिरमा नयाँ कुरा भनेको धारा पनि जोडिसकेको छौँ है त यहाँनिर।
सागर धारा रहेछ नि त अब त पानी
यो पानी खाने अस्ति हिजो जोड्नु भएको हो नि त, खाने पानीको धारा हो क्या यो। अब चाहिँ यहाँनिर सबै सम्पूर्ण व्यवस्थित तरिकाले मन्दिर भयो। दुईवटा जोड्नु भएको छ, त्यहाँनिर पनि छ, यहाँ परतिर पनि एउटा जोड्नु भएको छ है। अब निस्किने बेला चाहिँ सानोले घन्टी बजाउँछु भनेर यहाँनिर घन्टी बजाउँदैछिन्। टिङ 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 टिङ। अब जाने आऊ आऊ। ल निस्केको। आम्मामा यस्तो गर्मीले खलखली भयो कि हेर्नु न, टिका लगाएको पनि पसिनाले सबै अनुहारभरि आएको होला यहाँनिर। उफ हत्तु भयो आज त गलेर। सानैले पनि कुदाएर एकछिन त मन्दिर वरिपरि घुमा घुमाइ गर्छन्, 4-5 राउन्ड भागेको भागेको गर्छन्। होइन सानो काले मन्दिर वरिपरि घुमाउँछ मामालाई कुदाएर। ल गएको अब घरतिर। अहिले चाहिँ यहाँ खानासाना खाएर हामी अलिकति यहाँनिर धान सुकाउनु पर्ने थियो अनि ट्याक्क लाएर भकारीबाट यहाँ धान निकाल्दैछौँ। आजबाट यो भकारीको धान चलाएको यहाँनिर छ। आरीमा मम्मीले हाल्दै हुन्छ, म उता लगेर अगाडि धान सुकाउँदैछु। पर के आयो फेरि चराचुरुङ्गी कराउनु त पुरै। ल अब निकालिसकौँ। त्यसपछि आज भनेको त सोमबार बजार पनि हो, बजार पनि एकछिन जानुपर्ने, अब कति बेला गइन्छ होइन, एकछिनमै हेर्नुपर्छ है। अहिले चाहिँ भनेको बेलुकाको 4 बजिसकेको छ। अनि मैले भनेको घरको लगभग सबै कामहरू सकेको छु, तर खोले दिन चाहिँ बाँकी नै छ, तातो छ खोले। अनि आज सोमबारको दिन ट्याक्क लाएर बजार जान आँटेको। यहाँनिरको धान थियो, धान सान उठाएर यहाँनिर राखिदिइसकेको छु। हाम्रो सानै पनि त्यहाँनिर खेल्दैछिन्। अनि हामी बजार चाहिँ दिदी र म जान आँटेको। यो जाम जाम छिटो रात परिसक्यो साने,
तँलाई र मलाई
बुढे हुन्छ कि अन्त बाउला भएको भए,
के गरेको हो भन
ठुलो हुन्छ अलिक।
बाउला भएको भन्नुभयो नि त।
न, के तानेको?
अनि बाउला भएको चाहिँ ए के सिप्लेस भन्नु होला के भन्नु होला।
तानेको।
भने पैसा दिनु हेर्नु यहाँ ठिक भएन, मम्मीलाई पनि पैसा
अनि साने के ल्याइदिने तिमीलाई?
मिल्की ल्याइदिनु अर्को कलरमा, मिल्की ल्याइदिनु त अर्को कलरमा।
चक्लेट किटक्याट फेरि भन त।
त्यस्तो त नल्याइदिनु।
चक्लेट किटक्याट खान्छ?
त्यस्तै सेम।
ल ए आयो आयो आयो, तान तान, आयो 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 आयो, तान।
त्यस्तो त पाउँदैन।
ल ल साने बाई, साने बाई बाई बाई। ल चक्लेट किटक्याट ल्याइदिने, बाई गर नि त नि, यहाँ हेर बाई। ल लु जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो, रात परिसक्यो, 4 बजिसकेको छ। अब यताउता गर। खासमा चाहिँ किन जानु परेको भन्दाखेरि अस्ति नै मैले ल्याएको ज्याकेटमा अलिकति त्यो उयो परेको रहेछ, त्यो साट्नुपर्ने भयो। अनि बहिनीले पनि किनेको त्यो एउटा एक दुईवटा उयो भेस्टमा कि के उयसमा चाहिँ एकपट्टिको खै के भन्दै थियो बहिनीले, अब त्यो साट्नुपर्ने छ, जे होस् समग्रमा कुरा गर्दाखेरि साट्नुपर्ने छ, त्यही भएर।
के मलाई ल्याइदिएको लुगा टाइट भयो।
ए टाइट भएको तपाईँलाई, मेरो चाहिँ उयो भएको रहेछ।
साना
मैले लिन पठाएको थियो कि मैले ल्याइदिए घर जस्तो लाउने, गर्मीमा लाउने भनेर थिएँ। कस्तो टाइट न टाइट भयो भने जा नि त, लुगा नि साटेर लिएर आयो, सब्जी पनि ल्यायो, तेरो पनि नराम्रो त्यहाँ भएछ होइन। त्यही भएर।
मेरो पनि ज्याकेट अलिकति त्यो तर त्यति बेला नहेरिकन ल्याइयो, ए हुन्छ भन्ने हाल्यो। घर आएर पो यसो धन्न त्यो ट्याग चाहिँ मैले त निकालेको थिइनँ, धन्न चुट्याउन आँटिरहेको थिएँ, धन्न ट्याग स्याग केही निकालेको थिइनँ र। अनि आएर यसो हेर्छु भर्कै छ उयो त लुगा त बिग्रेको जस्तो, पुरै डढेको जस्तो छ। अनि त्यो साट्नको लागि त्यही भएर पनि जान आँटेको अहिले बेलुकाखेरि गएर। अहिले चाहिँ हामी घर आइसकेको छौँ। खासै बजारमा त्यस्तो साह्रो केही घुमिएन, त्यही अलिकति साट्नुपर्ने थियो। मेरो ज्याकेट चाहिँ फेरि त्यो विन्डचिटर भनेको साटिएन, त्यहाँनिर ल्याएकै रहेनछ ज्याकेट त्यस्तो खालको, अर्को एउटा खालको एक पिस ल्याएको थियो, त्यो मन परेन। अनि त्यो लानु भनेको थियो, होइन बरु म अर्को शुक्रबार कि सोमबार आउँछु भनेर, अनि बरु उर्ला नै जान्छु अब शुक्रबार भनेर चाहिँ साटिनँ मैले। त्यत्तिकै त्यो मैले ल्याएको ज्याकेट छोडिदिएर आएँ, अब शुक्रबार गएर ल्याउनु पर्ने छ। अनि दिदीको साट्ने, मम्मीको त्यो साट्ने लुगाहरू चाहिँ साटेर ल्याएको छौँ। अनि बजारमा सब्जी पनि किन्नुपर्ने थियो, तर सब्जी चाहिँ त्यहाँ किनिएन। यस्तो गर्मी यस्तो गर्मी, झ्याउ लागेर मर्ने गरी भयो। अनि भाउ सुन्दा पनि पुरै छक्क पर्ने खालको छ, यति साह्रो महँगो छ कि। अनि बरु मम्मी नै किन्नुहुन्छ, भरे आएर आफै मिलाएर किन्नुहुन्छ भनेर है। अनि एकछिन फेरि मम्मीलाई बजार छोडिदिन्छु त्यहाँनिर। अब यहाँ मेरो काम भनेको गाईबस्तुलाई खोले पानी दिनुपर्ने छ। ल अहिले चाहिँ भनेको मम्मी र सानी यता डुल्न जानुभएको छ, कता जानुभएको छ। अहिले आएर फेरि मम्मीलाई उहाँ म उर्लारी बजार छोडिदिन्छु। त्यसपछि मेरो बाइकमा तेल पनि हाल्नुपर्ने छ, तेल हाल्न पनि जान्छु होइन त। यहाँ तेल पनि पुरै फाँक सकिरहेको छ। बाइक हेर्नु न, एक दिन धोयो अर्को दिनमा त यस्तो फोहोर हुन्छ कि माटै माटो। ठिकै छ, अर्को अब सर्भिस गर्नेलाई पनि हुन आँटेको छ। अब लगभग 500 किलोमिटरमा सर्भिस पनि गर्नुपर्ने छ, बिस्तारै गर्दै गरौँ ल। अब चाहिँ खोले पानी दिउँ है त गाईबस्तुलाई। सानै के खाएको, के खाएको भन न? ड्रागन फ्रुट खाएको हो? ड्रागन फ्रुट अँ they न, बोक्रा तासेर बोक्रे सहित खाँदैछिन् मान्छे,
अनि बोक्री आऊ सर, म तासिदिन्छु। पोखरा ल्याएको उसले त।
बोक्रा सहित खाँदैछ मान्छेले त हौ। अघि आमासँग कहाँ घुमेर आयो भन न त। हँ आयो ए मेने ल्याइदिन्छ ल्याइदिन्छ ल्याइदिन्छ, त्यो मेने लगिदियो भनेर फेरि फड्को भयो सानीलाई, ल्याइदिन्छ क्या मेनेले पखाल्न लगेको। बच्चा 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 बच्चा, चिप्लेटी खेल्न हुँदैन फेरि, लुगा च्यातिन्छ। ल्याउँछ ल्याउँछ, पखान ल्याउँछ, पखाल्न नि धोइधोइ गर्नुभएको छ, ल्याइदिन्छ ल। ल कि नै, ल ल कि नै। के हेरेको? सानैको घाउ पनि पुरै अहिले ओभाउन थालिसकेको छ, अस्तिको भन्दा निकै कम भइसकेको छ यहाँनिर। नकटाउनु छ, छाला निकाल्दै रहेछ नि त पुन्टेले, अनि हुँदैन नि। मामा पनि भन्छ ल्याइदिन्छ ल्याइदिन्छ, मामुले ल्याइदिन्छ ल, ल्याइदिन्छ। वा पखाल्न गएको फेरि लगो भनेर हेर न रिसाएको फेरि आम्मामामा। अनि अस्ति नैको घाउ देख्न सक्नुहुन्छ है, अस्ति नै म हस्पिटल 2 दिन बसेको यही घाउको कारणले गर्दा होइन। अँ भन्छ, अँ यहाँ घाउ भयो नि अस्ति, अँ लडेर।
तासेर नि हौ कपडा कपडा।
ल खाऊ, आम्मा मिठो।
उता कस्तो मनपर्छ?
वाउ। एकछिन एकछिन, ए फोन, म त एकछिन
एक गाँस खाएपछि सम्झिहालेछ फोन।
भनेर सुन्यो भरे त फोन पो भनेको रहेछ। हँसाउँछ हौ पुन्टेले पनि, पुन्टे भाइले पनि। मिठो सानै, मिठो कि के छ भन न,
बाबा भित्र हिँड्नु न, गर्मी भयो यहाँ।
मिठो छ कि छैन भन न, कस्तो छ सानै? मिठो, वाउ मिठो छ नि हो। ल अब हामी पनि ट्याक्क लाएर निस्किन्छौँ बजारतिर, मम्मीलाई सब्जी किन्न जान।
अझै जाने पो छ त नि, म त पुगेर आएर अल्छी पो लाग्यो।
म झन् यहाँ गर्मीले फड्को भइसक्यो, के गर्नु, जानै पऱ्यो। मम्मीलाई एक्लै पठाउनु मिलेन, बेलुका आउँदै रात परिसक्यो नि त, आउन जान गाह्रो हुन्छ फेरि साइकलमा, अँध्यारोमा कसरी आउनुहुन्छ।
छोडो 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 छोडो।
ल।
राजकुमारी हात छोडो न।
आफै फेरि बाटी चाहिँ किन आउनु हो, आफै बाटी चाहिँ किन आउनु हो? हँ? मुखभरि लिपस्टिक लाएर के गरेको त्यो?
वाउ भनिदेऊ न, वाउ भनिदेऊ त सानो, तिम्रो वाउ खोइ आइज आज भन्न छोडो त मेरो सानोले वाउ।
दे किन छोडेको?
सानो पुन्टे अहिलेका लोकल रहेछ नि, सानोलाई नि ठिक्क हुनेछ एउटा त।
अस्ति एउटा त फलेको थियो नि हाम्रो नि, यस्तै रातोबाट थियो।
मम्बे गरेर मैले ल्याइदिएको बोट मम्बे गरेँ खानु भएन,
अब पाकेर झन्डै चमेरालाई हान्दैछ।
पस्नु पर्दैन हामीलाई।
यतिखेरसम्म त चमेराले खाइदिइसक्थ्यो त, रहँदैन थियो। पाकेर योभन्दा रातो भएको थियो।
ल त राजा